बस्तीमा घुम्ने क्रम जारी छ। आज एकजना नेपाली मित्र जो अमेरिकाको टेक्सासको फोर्ट वर्थ सहरमा बसोबास गरिआउनु भएको छ। यस्ता रमणीय फुलहरू फुलाइएका रहेछन्। यही बस्तीभित्र उहाँको घर पर्छ। यो घरमा म जाँदैछु। अब यो घरमा त कस्तो राम्रो सूर्यमुखीको फुल फुलाइएको रहेछ नि त। त्यो सूर्यमुखीको फुल गर्दैछु। यहाँ एउटा नानी चाहिँ ग्रेजुएट पनि भएकी रहेछन् 12मा। त्यो 12मा ग्रेजुएट भएको यसरी डान्स गरेर राखेको छ। बस्ती एकदम सुमधुर छ, मजाको छ। गाडी पार्क गरेको रहेछ। हेरौँ अब के हुन्छ। मेरा अभिन्न मित्र गोविन्द खतिवडाका छोरीहरू हुन् यी। नानीहरू स्कुल सकेर कलेजतिर पढ्दैछन् अनि यी नानीहरूको विद्यार्थी हुँदाका अनुभवहरू सम्पूर्ण दर्शक महानुभावहरू, अन्य विद्यार्थीहरू समेतमा चाहिँ पुर्याउनको निम्ति यो एपिसोड तयार गरेको छु। यी नानीहरू चाहिँ जेहेन्दार छन्, पढ्दैछन्। यिनीहरूले धेरै विद्यार्थीका कुराहरू पनि बुझेका छन्। यिनीहरू के भन्दा रहेछन् त अमेरिकामा पढ्दै गरेका विद्यार्थीहरूका बारेमा, आउँदै गर्नुपर्ने विद्यार्थीहरूका बारेमा के भन्दा रहेछन् भनेर मैले यो एपिसोडमा यिनीहरूकै अन्तर्वार्ता राख्ने जमर्को गर्दैछु। आउनुहोस्, उनीहरूसँग कुरा गरौँ। दर्शकवृन्द, म अमेरिकाको टेक्सास राज्यमा भ्रमण गर्ने क्रममै छु र आज एकजना मित्रकोमा आइपुगेको छु फोर्ट वर्थ भन्ने सहरमा। यी दुईटा हाम्रा देवीहरू छन्, छोरीहरू। यिनीहरू चाहिँ अब यहाँ पढ्दैछन् अमेरिकामा अनि यिनीहरूसँग गफ पनि गर्नु छ। अमेरिकामा पढ्न सजिलो छ कि छैन, अन्तर्राष्ट्रिय विद्यार्थीहरूका दुःख कष्ट कस्ता छन् र नेपालबाट अमेरिका आउन खोज्नेलाई पनि सरसल्लाह हुन सक्छ भन्ने हिसाबले यो एपिसोडको मैले भिडियो स्न्याप गर्न लाग्दैछु। र अब सबभन्दा पहिले मैले कान्छी छोरीसँग सोध्छु कि कान्छी नानी, तिम्रो परिचय देऊ, नाउँ के हो, के पढ्छौ, कहिलेदेखि पढेको?
मेरो नाम समृद्धि खतिवडा हो।
अलिक कसेर बोल्यौ भने टिप्छ यसले।
मेरो नाम समृद्धि खतिवडा हो। अहिले म ब्याचलर्स फर्स्ट इयर पढिरहेको छु।
ओके, अलराइट। अब ठुली छोरीले भन।
मेरो नाम सुप्रिया खतिवडा हो। म 20 इयर्सको भएँ अनि म यहाँ अहिले ट्यारेन्ट काउन्टी कलेजमा मेरो अन्डरग्राड गरिरहेको छु 2 वर्षको लागि।
तिमीले नेपालमा चाहिँ कति पढेर आएकी?
मैले नेपालमा 11को बोर्ड्स दिएर आएको।
ए, अनि अहिले कुन विषय पढ्ने कुरो गर्दैछौ?
अहिले म बायोलोजीमा ब्याचलर्स गर्ने प्लानमा छु।
किन बायोलोजी?
किन स्पेसिफिक त छैन, तर मलाई ब्याचलर्स पछि हजुर मेडिकल फिल्डमा जानु छ, हेल्थ केयरतिर, सो त्यही भएर बायोबाट स्टार्ट गर्न आँटेँ।
मेडिकल साइन्स, मेडिकलतिर जाने? ओके, अनि कान्छी नानी चाहिँ के पढ्ने विचार गर्दैछौ?
मैले पनि त्यही बायो पढिरहेको छु। मलाई पनि त्यही हेल्थ केयर फिल्डमै इन्ट्रेस्ट छ, त्यही भएर।
अनि भनेको हेल्थ केयरतिर के नर्स कि डाक्टर कि अरू?
डक्टर।
डाक्टर हुने विचार छ?
हजुर हजुर।
ल ठिक छ। अनि तिमी चाहिँ नेपालबाट कति पढेर आएकी?
मैले चाहिँ 9 पास गरेर आएको।
9 पास गरेर आएको। अनि कान्छी नानी, अब कुरो के छ भने नि, नेपालमा पनि पढ्यौ, यहाँ पनि पढ्यौ, नेपाल र यहाँको पढाइमा चाहिँ के भिन्नता रहेछ?
भिन्नता मेन त यहाँ अलि धेरै क्रिएटिभ फ्रिडम छ। नेपालमा हामीलाई स्पेसिफिक यो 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 पढ्नुपर्छ, अलि धेरै रुल्सहरू थियो। यहाँ अलि हामी फ्री पनि हुन्छौँ, तर अलि त्यो बिग्रिने खालको नि होइन।
ओके.
अनि आफूलाई जे गर्न मन छ त्यो, अनि धेरै अपर्च्युनिटिजहरू छ, अनि आफूले कसरी युटिलाइज गर्ने त्यही नै डिपेन्ड गर्छ।
I think you will be comfortable in English to explain all sides of the study. So I would like to ask you same question in English. You have already studied in Nepal as well as in the United States. What is different between the method of teaching in Nepal and the United States?
Here, there's more practical knowledge than just books. We can explore and study whatever we want, whatever we want to do, more hands on hands, not just from books or just.
Okay. Okay.
And
Then you prefer the teaching method of the United States or teaching method of Nepal?
I I prefer the teaching method of United States.
Thank you. How about you? The same question goes to you.
मलाई मैले के डिफ्रेन्स पाएँ यहाँ र नेपालको टिचिङमा भन्दाखेरि, नेपालमा चाहिँ मैले इक्वालिटी देखिनँ टिचिङमा। मलाई अब मेरो एक्सपिरियन्स अनुसार नेपालको टिचिङमा चाहिँ हाम्रो टिचर्सहरूले टपरहरूलाई मात्रै धेरै प्रायोरिटी दिएर अलि स्टुडेन्ट्स अलि बिलो the study, त्यो अलिक नजान्ने स्टुडेन्ट्सहरूलाई चाहिँ त्यस्तो फोकस नदिने, बट लाइक टपर्सहरूलाई चाहिँ एकदम धेरै प्रायोरिटाइज गरेर टपमा ल्याउने मैले नेपालमा पाएको थिएँ, मैले एक्सपिरियन्स नै गरेको थिएँ।
Okay. Okay.
अब तर यहाँ आएपछि चाहिँ सबैजना एकदम इक्वली ट्रिट गर्ने गरिसिँदो रहेछ यहाँको टिचर्सहरूले, अनि सबैजना इक्वल अपर्च्युनिटिज, यो Topper हो ल र यो लो लेभलको स्टुडेन्ट हो भनेर डिफ्रेन्सिएट नगर्ने, सबैलाई एउटै तरिकाले पढाउने मैले पाएँ।
Okay. Okay. त्यसको मतलब तिमी चाहिँ अमेरिकाको पढाइलाई बढी प्राथमिकता दिन्छौ।
म यहीँको पढाइलाई एकदम धेरै प्राथमिकता दिन्छु।
Okay. Then another question goes to you, Kanchi. Why do you prefer to study biology since you could be lawyer, engineer, other stuff as well, right? Why are you trying to be medical study?
मलाई चाहिँ बच्चैदेखि नै सबैलाई हेल्प गर्ने, केयर गर्ने, अनि स्पेसली बच्चैदेखि चाहिँ डक्टर बन्ने मन लाग्छ। स्पेसली मलाई चाहिँ किड्सहरूसँग चाहिँ गर्न मन छ, पिडियाट्रिसियन जस्तो।
त्यसो भए तिमी किड्सको पेडिट्रिसियन हुने भयो?
हजुर, मलाई त्यसमा इन्ट्रेस्ट छ, त्यही भएर।
ल ठिक छ। अनि त अमेरिकामा विद्यार्थीहरूलाई डिफिकल्टिज चाहिँ के देखेकी छौ त तिमीले? What are the difficulties that has been facing by international student or student in the United State?
difficulties Generally चाहिँ आफूमा धेरै, आफूले नै धेरै काम गर्नुपर्छ। टिचरले 24 घन्टा नेपालको जस्तो पढ पढ भन्ने गर्नुहुन्न, त्यही भएर आफ्नो कामलाई प्रायोरिटाइज गर्नको लागि चाहिँ अलिक डिफिकल्ट हुन्छ। अब आफूलाई सबै काम दिएको छ, गर्न अल्छी लाग्छ नत्र। अनि इन्टरनेसनल स्टुडेन्ट्सहरूले त अब हाम्रोभन्दा त एकदमै धेरै गाह्रो हुन्छ।
Okay,
अनि मेनली अब पढाइ, वर्क लाइफ सबै ब्यालेन्स गर्न गाह्रो हुन्छ।
all right. ठुली, अब तिमीलाई त्यही क्वेसन छ कि तिमीले बायोलोजी नै किन पढ्ने, ल किन नपढ्ने, इन्जिनियरिङ किन नपढ्ने? Is that your passion?
Well, it's not, I mean, अब प्यासन भन्नुभन्दा पहिले पनि मलाई सानैदेखि नै अब नेपालीहरूको एक्सपेक्टेसन के थियो भन्दाखेरि either doctor, engineer, lawyer, doctor, engineer, lawyer. I had no other choice, so I chose doctor. त्यही हो।
Okay, that's cool. अनि ठुलीलाई नि क्वेसन छ कि तिम्रो इन्टरनेसनल स्टुडेन्टहरू साथी छन् कि छैनन्?
मेरो दुई तिनजना छ, त्यस्तो धेरै साथीहरू छैन इन्टरनेसनल।
ओके, त्यही दुई तिनजनाको समस्याहरू चाहिँ कस्तो खालको देखिरहेको छौ तिमीले? कस्तो खालका समस्याहरू उनीहरूले फिल गर्छन् वा सेयर गर्छन्?
मैले हजुर, ओके, मैले थाहा पाएअनुसार चाहिँ अब उनीहरूको वर्क लाइफ ब्यालेन्स गर्न एकदम गाह्रो हुँदो रहेछ। They work at least 5 to 6 days a week, अनि एक दिन दुई दिन मात्रै पढाइलाई फोकस गर्दो रहेछ।
ओके
त्यसले गर्दा चाहिँ अब वर्क पनि 12 hours, like 13-14 hours गर्दाखेरि थाकेर पढाइलाई फोकस गर्दाखेरि धेरै क्रेडिट्स लिएर क्राम गर्दो रहेछ पढाइमा। So like work life र स्टडी लाइफ ब्यालेन्स गर्न एकदम गाह्रो हुने भनेर मैले थाहा पाएको थिएँ।
ओके, अनि अरू कुरा भनेको के हो भने नि, इन्टरनेसनल स्टुडेन्टले यहाँ पढिसके पछाडि पनि पेपर बनाउनको निम्ति जब भेट्नुपर्छ। जबले H1 visa sponsor गरेन भने उनीहरूको पेपर बन्दैन, होइन? अब यस्तो क्रिटिकल पोजिसन हुँदा हुँदैखेरि पनि नेपालका निकै धनाढ्य मान्छेका सन्तानहरू पनि यहाँ आएर एकदमै बिल्लीबाठ भइरहेको स्थिति पनि छ। राम्रो गरेका पनि थुप्रै छन्, तर अब चाहिँ पेपर बनाउने चान्स एकदम कम भइसकेको अवस्थामा कान्छी नानी, तिमी चाहिँ अब त्यसै गरी नेपालबाट राम्रा राम्रा विद्यार्थीहरू अमेरिका आउन खोज्दैछन्, तिनीहरूलाई के सल्लाह दिन चाहन्छौ त?
फर्स्ट अफ अल चाहिँ आफूलाई पढ्न मन छ, केही गर्न मन छ र स्किल लर्न गर्न मन छ भनेर आउनु। अर्काले प्रेसर गरेर साथीहरू आयो, फन हुन्छ, पार्टी गर्ने, प्यारेन्ट्सबाट फ्रिडम भनेर चाहिँ नआउनु।
ओके,
पढ्ने, केही गर्छु भनेर चाहिँ आउनु। अनि त्यसपछि आउनुभन्दा अगाडि कहाँ जाने, कहाँ पढ्ने, के पढ्ने, नयाँ छ सिस्टमहरू सबै रिसर्च गर्नु, सोर्सेसहरूलाई राम्ररी युटिलाइज गरेर, मान्छेहरू यता आएकोसँग कुरा गरेर सबै थाहा पाएर चाहिँ आउनु।
सबै इन्फर्मेसन थाहा पाएर प्रि प्लान गरेर आउनु।
हजुर।
All right. अब ठुली, इन्टरनेसनल स्टुडेन्ट भएर आउने विद्यार्थीहरूको ठुल्ठुला समस्याहरू छन्, यद्यपि अवसरहरू पनि टन्नै छन्। यो अवस्थामा नेपालबाट अमेरिका आउने धेरै विद्यार्थीहरू लालायित छन्। उनीहरूलाई तिमी यहीँको विद्यार्थी, यहीँको सङ्घर्ष गरेर अगाडि बढिरहेको अवस्थामा तिम्रा साथीहरू पनि इन्टरनेसनल स्टुडेन्टहरू छन्, के सल्लाह दिन चाहन्छौ त?
अब उसले भने जस्तै म चाहिँ रिसर्चलाई नै धेरै प्रायोरिटी दिनु भन्छु। लाइक आफूले बस्ने ठाउँदेखि लिएर आफ्नो कलेजको क्लासेसदेखि लिएर प्रोफेसरहरू सबै सबै थाहा पाएर रिसर्च गरेर आउनुहोस्, त्यसले एकदम सजिलो हुन्छ। अनि त्यसपछि आफ्नो धेरै क्लासेस लिएर पनि छिट्टै सकाउँछु भन्ने मेन्टालिटी नराख्नु होला, किनकि अब धेरै क्लासेस लियो भने धेरै प्रेसर हुन्छ, त्यो माथि वर्कको प्रेसर हुन्छ, अनि त्यसले गर्दा स्टेबल हुन सक्दैन लाइफ। त्यही भएर स्टार्ट स्लो, त्यसपछि बिल्डअप गर्दै जानु भन्छु।
अनि पढिसकेपछि पनि पेपर बन्ने स्थिति भएन भने चाहिँ के गर्नु त अन्तर्राष्ट्रिय विद्यार्थीले?
अब भएन भने आफूले नलेज त लिएको छ नि एउटा ठाउँबाट, आफ्नै कन्ट्रीमा गएर पनि त्यही नलेज युटिलाइज गरेर आफ्नो कन्ट्रीलाई हेल्प पनि गर्न सकिन्छ। त्यो साइडतिर पनि सोच्नु पऱ्यो, not only papers important भन्ने मात्र होइन, लाइक आफ्नो लाइक अर्को अप्सन पनि छ भन्ने दिमागमा राखिराख्नु पऱ्यो।
त्यसको मतलब अमेरिकामा पढिसकेर यहीँ नै बस्न पाउनुपर्छ भन्ने कुरा होइन, पेपर भएन भने धेरै दुःख नगरी नेपालमै गएर सेवा गर्ने भन्न खोजेको हो।
हजुर, लाइक यहाँ लर्न गरेको नलेजहरू लिएर आफ्नो कन्ट्रीमा गएर त्यसलाई इम्प्लिमेन्ट गर्न पनि मिल्छ नि त। त्यही भएर
अनि त्यस्तो गर्न त कोही चाहँदैन त विद्यार्थीहरू।
अब त्यो त अब पेपर नभएको खण्डमा, अब भएपछि त यहीँ अब यहीँको लाइफ उनीहरूलाई युज टु भइसकेको हुन्छ, यहीँ चाहिए, I mean यहीँ सबै इजी हुन्छ होइन। बट स्टिल
अनि प्यारेन्ट्सहरूले नि फर्किन दिँदैनन् नि त, जसरी भए पनि बस त्यहीँ गर्नुपर्छ, लाज हुन्छ नेपाल फर्किनलाई, त्यस्तो भन्छन्।
वेल प्यारेन्ट्सहरू अब बुझ्नु पऱ्यो, प्यारेन्ट्सहरूले पनि अब आफ्नो बच्चा नै खुसी छैन भने अनि प्यारेन्ट्सहरूलाई चाहिँ अब धेरै प्रेसर दिनु भएन। अब मेन्टल हेल्थ भन्ने नेपालको प्यारेन्ट्सले पनि अलिक स्टडी गर्नु पऱ्यो।
ओके, अनि कान्छी नानी तिमीलाई पनि त्यही क्वेसन छ कि अब त्यस्तो अवस्थामा विद्यार्थीहरू हुँदा हुँदैखेरि पनि यहाँ एकदम दुःख गरेर बस्ने, हरेक खालका घृणाहरू सहेर बस्ने खालको पोजिसन भयो भने चाहिँ त्यस्तो विद्यार्थीलाई के भन्न चाहन्छौ?
म पनि उसले भनेकै कुरा जस्तै हो। के अरे, अब त्यही पेपर्सहरू नै इम्पोर्टेन्ट भन्ने छैन, त्यही स्किल्सहरू चाहिँ हो मेन इम्पोर्टेन्स है। अनि त्यही स्किल्सलाई लगेर अब जहाँ गए पनि गर्ने त आफ्नै चुज गरेकै प्रोफेसन हो, सो त्यसमै राम्ररी ह्याप्पीली गर्दा, नेपालमा गर्दा नि रमाइलो हुन्छ।
त्यसो भए तिमी नेपालबाट आउँदै गरेको विद्यार्थीहरूलाई चाहिँ त्यसरी पनि तयारी हुन भन्छौ?
हजुर, त्यही पेपर अब पढेर पेपर बनाएर यहाँ बस्छु सधैँभरि भन्ने मेन्टालिटी चाहिँ नराख्नु, त्यो सधैँ नहुन पनि सक्छ।
त्यो सम्भव नहुन पनि सक्छ, सम्भव भएन भने आफ्नो ल्यान्डमा गएर त्यही स्किललाई गर्न सकिन्छ भन्ने कुरा हो।
हजुर। हजुर, प्लान ए अब यहीँ बस्ने भयो, प्लान बी पनि राखिराख्नु नेपाल जाने।
ओके, अब अन्तिममा तिमीलाई त्यसरी आउने विद्यार्थी साथीभाइहरूलाई केही भन्न, निष्कर्षमा केही भन्न छ भने भन।
त्यही मलाई त त्यही हो, आफूलाई आउन मन छ भने मात्रै आउनु, अर्काको प्रेसरले चाहिँ नआउनु, किनभने यता आएर पनि कति खुसी हुन्छ ए कति रमाइलो हुन्छ भन्ने चाहिँ नसोच्दा हुन्छ। जहाँ गए पनि उस्तै हो, स्ट्रगल गर्नै पर्छ, प्रब्लम्स जहाँ पनि हुन्छ, त्यही भएर आफ्नो खुसीले आउनु।
ओके, ल त्यही कुरा तिमीलाई भन्छु कि अब अन्तिममा तिमीले त्यस्ता भाइ बहिनीहरू जो आउन खोजिरहेका छन् तिनीहरूलाई के भन्न चाहन्छौ?
यहाँ आउनु अब सबसे ठुलो कुरा भनेर नसोच्नु, अनि पेपर्सहरूको बारेमा पनि नसोच्नु, आफ्नो नलेज पनि त्यहाँ छ, पेपर्स त छ बट स्टिल नलेज पनि छ, त्यो नलेजलाई एक्वायर गरेर चाहिँ अघि बढ्छु भनेर सोच्नु। एन्ड then या त्यही भन्न चाहन्छु।
ओके, ल अन्तिममा कान्छी नानी तिमीले मलाई केही सोध्नु छ?
छैन।
तिमीले?
छैन।
Nothing?
Nothing.
Thank you for your time. Best of luck.
Thank you.
Okay?
Okay.
Thank you. Thank you.
All right, bye-bye.